सो कलकत्ता टु मन्दारमनी चाहिँ म कसरी गएँ र त्यहाँ गएर चाहिँ के के गरेँ भनेर चाहिँ आजको भिडियोमा चाहिँ हजुरहरूसँग सेयर गर्न जान लागेको छु है। हजुरहरूले पनि भेकेसन प्लान गर्नुभएको छ भने चाहिँ यो भिडियोले हेल्प हुन्छ होला है। So hello everyone, welcome back to my mini vlog. So फिलहाल चाहिँ म कलकत्तामा हुनुको कारणले गर्दाखेरि मेरो रुम चाहिँ बस स्टपसम्म है, बस स्ट्यान्डसम्म चाहिँ लाग्छ थोरै टाइम है। अन्त मैले चाहिँ क्याब बुक गरेर गएँ। त्यहाँ पुग्ने बित्तिकै यहाँनिर यस्तो फ्रेस फ्रेस फ्रुट्स देखेर चाहिँ मलाई पनि लिची खानु मन परेर मैले पनि लिची किनेँ है। अन्त लिची खाँदै जानु पऱ्यो गाडीमा भनेर। अन्त हेर्नुहोस् न, जति नै गरम भए पनि चिया चाहिँ खानै पर्ने है। अन्त मैले चाहिँ चिया सिया किनेँ यहाँबाट। अन्त यो गाडी जुन चाहिँ देख्नु भएको छ, त्यो चाहिँ हो हामी जाने गाडी है। यहाँबाट चाहिँ डाइरेक्ट एस्प्लानेडदेखिको मन्दारमनीसम्मको गाडी पाउँछ है। अन्त हामीले चाहिँ बुक गरेको थियो एसी बस है। अन्त हामीले चाहिँ सबै कुरा अनलाइनै बुकिङ गरेको थिएँ है गाइस। अन्त अनलाइन चाहिँ अब प्राइसहरू चाहिँ माथि मुनि भइबस्छ। सो हजुरहरूले अब काट्दाखेरि त्यही हिसाबको प्राइस हुन्छ है। सो हेर्नुहोस् न, यहाँनिर चाहिँ मान्छेहरू भर्खर वकमा जाँदै रहेछ है, किनभने अर्ली मर्निङको गाडी थियो नि त, 6:45 यस्तोको। अन्त हेर्नुहोस् न, यहाँनिर भ्यू पनि यस्तो दामी देखिरहेको थियो। अन्त हजुरहरूलाई म चाहिँ देखाउँदै देखाउँदै लान्छु भनेर। अन्त हेर्नुहोस् न, जाँदा जाँदा साथीहरू यस्तो गरम थियो नि कलकत्तामा, के नै भन्नु र। अन्त यहाँनिर चाहिँ खाना खानु लागि भनेर पनि रोकेको थियो, 10 मिनट यस्तो चाहिँ रोक्दो रहेछ, इफ हजुरहरू वासरुमहरू जानु मन छ भने है। अन्त म त अन्त यहाँबाट चाहिँ मैले चाहिँ पानी सानी किनेर है, पेप्सी सेप्सी खाएर चाहिँ म चाहिँ हल्का पोज पनि दिन थालेँ। र यसरी नै फेरि गाडीमा चढेर चाहिँ हामी पुगिसक्यौँ मन्दारमनी है। अनि मन्दारमनी पुगिसकेर चाहिँ यहाँबाट चाहिँ रिजर्भ गरेर चाहिँ हजुरको होटलको नाम भनिदिनु भयो भने चाहिँ उहाँहरूले चाहिँ 200 300मा पुऱ्याइदिनु हुँदो रहेछ है। अन्त यहाँ हेर्नुहोस्, हामी जुन चाहिँ बस्नेवाला होटल थियो, त्यो चाहिँ हो होटल प्रियाजित है। एकदमै राम्रो होटल थियो, एकदमै राम्रो। अन्त यहाँ हेर्नुहोस् न, हामी चाहिँ अलिकति वेटिङमा बस्नु पऱ्यो, किन अब क्लियर भएको थिएन है। उनीहरूले चाहिँ रुमहरू सफा गरिदिनु हुँदै थियो, सबै सो मान्छेहरू चाहिँ वेटिङमा थियो। पहिलाको गेस्टहरूलाई पनि उहाँहरूले छोड्नु पर्ने हुन्छ, त्यही भएर। अनि त्यहाँ बस्दा बस्दा वेट नभएर चाहिँ हामी चाहिँ जाउँ न त एकछिन यहाँनिर हेरौँ भनेर चाहिँ हामी बिचतर्फ आएको त गाइस, यस्तो दामी हावा आइरहेको रहेछ र भ्यू हेर्नुहोस् न, भ्यू यस्तो राम्रो भ्यू होइन। अब क्यामेरामा त त्यस्तो बेसी राम्रो निक्लेको छैन, किनभने मेरो क्यामेरा त्यस्तो खास छैन है। अनि यहाँ आएर पनि आफ्नो पोज पनि थोरै दिनु परि नै हाल्यो है। मैले अरूहरूको जो मसँग थियो उहाँहरूको मैले चाहिँ भिडियो निकालिनँ, किनभने अब सबैको आफ्नो पर्सनल स्पेस हुन्छ भनेर है। अन्त मेरो मात्रै निकालेको छु यहाँनिर चाहिँ। अनि यहाँ हेर्नुहोस् न, यहाँनिर चाहिँ यस्तो थियो है, होटलहरू चाहिँ यस्तो देख्छ। अनि रुममा आइसकेँ है, हाम्रो चेक इन पनि भइसकिसकेको छ। हेर्नुहोस् न है, कति प्रिटी भ्यू है, एकदमै दामी भ्यू, एकदमै हावा पनि दामी, यति साह्रो फ्रेस फिल हुन्छ नि गाइस, केही नै भन्नु होइन। र यहाँ हेर्नुहोस्, अन्त यसरी नै हामी चाहिँ यहाँ थोरै रेस्ट गरेर चाहिँ हाम्रो ठिकै फ्रेस हुँदाखेरि चाहिँ हाम्रो चाहिँ लन्च पनि आइसकिसकेको थियो है। अनि लन्च खाएर चाहिँ हाम्रो सबैजनाको प्लान भयो कि हामी थोरै घुम्नु जाउँ भनेर है। अन्त यहाँनिर चाहिँ यहाँ प्रियाजित होटलदेखिको चाहिँ मन्दारमनी चाहिँ है, रिसोर्टदेखिको चाहिँ मन्दारमनीको मार्केट चाहिँ छेउमै पर्दो रहेछ है। सो यहाँ फर्स्ट अफ अल जाने बित्तिकै यहाँनिर मन्दिर रहेछ। सो मन्दिरको दर्शन लिएर चाहिँ हामी चाहिँ सिधै बिचतर्फतिर लागि भयो। यहाँ हेर्नुहोस् न, यस्तोहरू दामी दामी रहेछ है। हातमा लगाउनेहरू, मालाहरू हुन्छ नि, ब्रेसलेटहरू, भेराइटिज अफ इयरिङ्स, एकदमै राम्रो। अन्त मैले पनि यहाँ एउटा किनेर चाहिँ लगाइहालेँ है, ब्रेसलेट लगाउनु मन परेर। अन्त यहाँ हेर्नुहोस् न है, कस्तो दामी दामी सामानहरू चाहिँ होइन, ह्यान्डक्राफ्टहरू पनि थुप्रो रहेछ है। अन्त यसरी नै म चाहिँ हजुरहरूसँग पनि सेयर गर्दैछु, इफ हजुरहरू पनि आउनुभयो भने चाहिँ यस्तो सपहरूबाट के के सामानहरू पनि किन्नु सक्नुहुन्छ है, मार्केटको छेउमा बस्नुभयो भने चाहिँ। अन्त मैले पनि एउटा देखाउँदै देखाउँदै चाहिँ गएँ। अन्त फाइनली हामी चाहिँ बिचमा है, when sea meets me भनेको जस्तो भइरहेछ हो। चिसो हुन्छ नि, खुट्टामा टच हुँदाखेरि चाहिँ यति रिलिफ, यति मजा आयो। अब जानु त अब हामी कामले गएको है, तर पनि यहाँ हेर्नुहोस् न, अब कामले गरेको गर्दा पनि थोरै इन्जोय चाहिँ गर्नु पायो है। काम प्लस घुम्नु बोथ हामी चाहिँ त्यसरी गएको नि त। अनि हेर्नुहोस् न, यी मान्छे मान्छे होइन, यतिखेर चाहिँ इभिनिङ भइसकेको थियो अलिक अलमोस्ट है, 6हरू भइसकेको थियो। एउटा भिडियोहरू त्यस्तो क्लियर आएको छैन, तर पनि हजुरहरूको लागि चाहिँ हेल्प होस् भनेर चाहिँ मैले एउटा सानो एउटा भिडियो बनाएको है। अन्त यहाँ हेर्नुहोस् न, अब यतिको आएपछि त थोरै भिडियो त अब बनाउनु परिहाल्यो आफ्नो पनि होइन। अनि हेर्नुहोस्, यहाँ मार्केट चाहिँ यस्तो छ है। अनि मान्छेहरू हेर्नुहोस् न है, सबैजना है आफ्नो आफ्नो भिडियो बनाउने, आफ्नो फ्यामिलीसँग आउनुभएको इन्जोय है, कपल्सहरू सबैजना है। गाइज, म चाहिँ भन्छु एकखेप न एकखेप लाइफमा चाहिँ बिच चाहिँ जानुहोस् है, यस्तो
यस्तो मजा र यति रमाइलो हुन्छ नि।
अनि हामीले पनि प्रन खायौँ है। अन्त त्यस पछाडि चाहिँ फेरि हामी यता दोकान आउँदाखेरि चाहिँ हेर्नुहोस् न, यो मासु यस्तो दामी है, अन्त पोलेर दिँदो रहेछ है। त्यही भएर हामीले चाहिँ यो फेरि किनेर खायौँ है, चिकन। अनि त्यस पछाडि चाहिँ हामीले डिनर गऱ्यौँ र आजको डे चाहिँ यस्तै बित्यो। र सेकेन्ड डेमा के के गर्यो भनेर चाहिँ त्यो अर्को।